हेलो दर्शक नमस्ते, म न्युल्सन विकी अर्थात् कुमार घरती। आज चाहिँ स्पेसल म घुम्दै फिर्दै अर्घाखाँची र प्युठानको सिमानामा आइसकेको छु। यो चाहिँ दृश्य लोकेसन देखेर चाहिँ अलिकति हजुरहरूले पनि गेस गर्न सक्नुहुन्छ। म चाहिँ ठ्याक्कै यो पालतिरको पत्राकोट है, यो पत्राकोट हो। अब हाम्रो चैते दसैँमा मेला चाहिँ सायद चैतको 14 गते या कति गते चाहिँ चैते दसैँ परेको छ भने यो चाहिँ ढेँडो मारो। यहाँको चाहिँ विशेष है, यहाँ चाहिँ उधुम राम हुन्छ चैते दसैँमा है, त्यो चाहिँ मेलै लाग्छ। सकभर हाम्रो वरिपरि कोही पनि लगभग आसपासमा चाहिँ चैते दसैँमा राम हुँदैन, सिमदुराली हुन्छ। अनि त्योभन्दा अघिल्लो दिन 2-3 दिन पहिला यहाँ चाहिँ हुन्छ। त्यसमा चाहिँ इन्भाइट छ सबैलाई। ल विशेष चाहिँ म यहाँ बाख्खोर भन्ने ठाउँमा आएको थिएँ। यो चाहिँ बाख्खोरको दृश्य वरदेखि परसम्म है, माथिदेखि तल यतादेखि। ल किन मैले भिडियो बनाएको छु भनेपछि अलिकति यहाँको एउटा रोचक छ है दृश्य, त्यो भएको हुँदाखेरि चाहिँ म भिडियो बनाउन गइरहेको छु। त्यो चाहिँ म स्पेसल भिडियो मार्फतमा लिन सक्यो भने। अहिले के देखियो, यो सिमाना खानाघर, खाजाघर सरी, यो चाहिँ यहाँ थोरै रहेछ। यो चाहिँ चैते दसैँमा खुल्छ अरे त्यो चाहिँ है। चैते दसैँमा यहाँ चाहिँ भयङ्कर उ लाग्छ र यहाँ चाहिँ एउटा धारो देखियो। अनि यो चाहिँ मैले चाहिँ ठ्याक्कै बनाउनु भनेको मुख्य कारण यो जुन छ नि यो सिमाना हो है। यो सिमानादेखि यतापट्टिको अर्घाखाँची, सिमानादेखि यतापट्टिको प्युठान, यो चाहिँ दुईवटा घर छ, देख्न सक्नुहुन्छ है दृश्य। यो चाहिँ भाइ चाहिँको, यो चाहिँ दाइ चाहिँको है। हाम्रो बाख्खोरमा यहाँ चाहिँ दुईवटा, यो माइलाबा यो साइलाबाको घर भनेर चिनिन्छ। त्यति नाम चाहिँ मलाई थाहा भएन। यो चाहिँ गोपाल, बाख्खोर गोपाल भनेर अङ्कललाई चिनिन्छ भने यतातिर चाहिँ साइला भनेर चिनिन्छ, दुई भाइको है। यो चाहिँ अर्घाखाँचीमा पर्छ घर। यो दृश्य ल राम्रोसँग हेर्नुहोस् है, यताको दृश्य अर्घाखाँची। यहाँको चाहिँ कर त्यो सबै चाहिँ सन्धिखर्कतिर पिपलनेडा हुन्छ है यताको है हर चिज। यो अर्घाखाँची अनि यो प्युठान, फेरि यो घर चाहिँ प्युठान है हाम्रो बाख्खोरमा। यो दृश्य छ, यो चाहिँ बाख्खोर। यहाँ चाहिँ धेरै पहिला हामी सायद यो घरमा आएर टिभी टेलिफोनको सिस्टम हुँदाखेरि पहिला पहिला यहाँ चाहिँ धेरै टेलिफोन सेवा सुविधा पनि लिएका थियौँ। धेरै पहिला हाम्रो यहाँको बाले टेलिफोन हाल्नुभएको थियो। त्यो धेरै हामीलाई यहाँको मेमोरी छ। कतिपय हाम्रा साथीहरूले यहीँबाट नै बिहे गर्नुभएको होला, किनकि यहाँ चाहिँ बिहे गर्नुभन्दा पनि एक मुख्य कारण चाहिँ के हो भनेपछि यहाँ चाहिँ टिभी थियो है जमानामा। त्यो टाइममा आजभन्दा 10-15 वर्ष पहिला टिभी नहुँदाखेरि टिभीहरू हेर्नको लागि यहाँ चाहिँ धेरै यता आमडाँडादेखि, स्यालादेखि, खरिनडाँडा, राजिमे, सिउते, लगभग साम्ने गाउँ सबै यहाँ खिरलिपी यहाँ आएर टिभी हेर्नुहुन्थ्यो। अनि फोन सुन्ने दोकान थियो। अहिले चाहिँ के कस्तो छ यतातिरको मान्छे चाहिँ हुनुहुन्न। यो चाहिँ त्यो चाहिँ मेमोरी धेरै छ है, हामी पनि आयौँ, धेरै हेऱ्यो। यताको चाहिँ प्युठान, यताको फेरि सेवा सुविधा अनि करहरू चाहिँ खलङ्गा, बागदुला बिजुवारसम्म चाहिँ एकदमै है जानुहुन्छ। त्यो चाहिँ दृश्य देखाउन म गइरहेको छु है यतातिर चाहिँ। ल यो चाहिँ अर्घाखाँची र प्युठानको सिमाना को कसले चिन्नुहुन्छ को कसले चिन्नुहुन्न त्यो चाहिँ सबैले कमेन्ट गरिदिनु होला है। ल को कसलाई मेमोरी छ है यता आसपासका क्षेत्रमा रहेका हाम्रा जति पनि टोली हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै मैले चाहिँ ल चिन्ने जति टोलीले र यहाँका मेमोरी जति पनि छ उहाँहरूलाई चाहिँ एकदमै विशेष सम्पर्क यो छ है। विशेष दुईवटा घर अर्घाखाँची र प्युठानको सिमाना ठ्याक्कै है। अब यतातिर म लागेँ, यो तल्लो साइड चाहिँ अर्घाखाँची। यहाँदेखि दुईवटा बाटो आएको छ। यो बाटो चाहिँ साम्नी गाउँ अर्घाखाँचीदेखि आएको छ भने सराखेल्ने ठाउँदेखि यो मोटर बाटो। योभन्दा उपल्लो छ यता चुहाटी खलङ्गा देखि आएको बाटो। यो चाहिँ हुँदै सिउते हुँदै माथि छाडापोखरी हुँदै अहिलेको चाहिँ माथि बाटो जोड्न लागेको छ माथि सोलाल्नासम्म सिउडेनी हुँदै त्यो बाटो जान्छ भने। र विशेष वरिपरिको दृश्य यो चाहिँ साम्नी गाउँ हो, तल्लो साम्नी गाउँ। यो चाहिँ करिब म दिउँसोको 5, 5:30 बजेतिर भिडियो बनाउन गइरहेको छु भने विशेष आजको मौसम यो छ। इलाका पुरै कुहिरी मण्डल लगभग यो चाहिँ मौसम अलिकति चेन्ज भएको जस्तो छ। ठाउँ ठाउँमा आगो लाग्ने दृश्यहरू त्यो भएको हुँदाखेरि प्रदूषण धेरै छ अलिकति है। ल बाँकी हजुरहरूको गाउँठाउँमा के कस्तो छ, भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अलिकति कमेन्ट पनि गरिदिनु होला। एकदमै विशेष कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, हजुरहरूको ठाउँमा के कस्ता परिवर्तन छ मौसमहरू हाम्रो चाहिँ यस्तो छ है। यो अर्घाखाँचीतिरको दृश्य है। ल, प्युठानतिरको पनि त्यस्तै नै छ। ल, बाँकी भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्ट अलिकति लेख्न चाहिँ नभुल्नु होला। सल्लाह सुझावहरू म भिडियो बनाइराख्ने छु। नयाँ नयाँ अपडेटको साथमा मिल्दै गरौँला। जब तकको लागि जय नेपाल, जय होस्, जय ल।